वर्तमान समयमा संसारको सबैभन्दा अग्लो मानिस सुल्तान कोसिन हो। 10 डिसेम्बर 1982मा टर्कीमा जन्मिएका सुल्तान कोसिनको उचाइ 2.51 मिटर अर्थात् 8 फिट 2.9 इन्चेज रहेको छ। 8 फिट 2.75 इन्च उचाइ भएका सुल्तान कोसिन इतिहासका सबैभन्दा अग्ला व्यक्ति भने होइनन्। उनी अग्ला मानिसहरूको लिस्टमा सातौं नम्बरमा पर्छन्। अब कुरा गरौँ इतिहासकै सबैभन्दा अग्लो व्यक्ति को रहेछन् त र उनको उचाइ कति थियो होला? रोबर्ट वार्डलो, पुरा नाम रोबर्ट पर्सिङ वार्डलो, इतिहासकै सबैभन्दा अग्ला व्यक्ति हुन्। 22 फेब्रुअरी 1918मा जन्मिएका वार्डलोको उचाइ 2.72 मिटर अर्थात् 8 फिट 11.1 इन्च थियो। अमेरिकामा जन्मिएका रोबर्ट वार्डलोलाई the Alton Giant, the Giant of Illinois अनि the boy giant आदिका नामले चिनिन्छ। यति ठुलो उचाइ भएका वार्डलोको तौल 199 केजी थियो। भनिन्छ हाइपरप्लेसिया भन्ने रोगबाट ग्रस्त भएका कारण उनको उचाइ बढ्दो क्रम नरोकिने अवस्थामा थियो, किनकि त्यो रोगका कारण शरीरको उचाइ बढाउन मद्दत गर्ने ह्युमन ग्रोथ हर्मोन एकदमै बढी मात्रामा उत्पादन भइरहेको थियो। भनिन्छ 22 वर्षकै उमेरमा मृत भएका वार्डलोको उचाइ मर्ने अवस्थामा सम्म पनि कुनै रोकिने सङ्केत देखाइरहेको थिएन। यो थियो इतिहासका सबैभन्दा अग्लो व्यक्ति रोबर्ट पर्सिङ वार्डलोको बारेमा। अब कुरा गरौँ इतिहासमा सबैभन्दा धनी व्यक्ति को थिए होलान् त? आजभन्दा लगभग 740 वर्ष अघि 1200 इस्वीमा अफ्रिकाको कुनै एक ठाउँमा जन्म भयो मन्सा मुसाको। 33 वर्षको उमेरमै माली साम्राज्यको शासक बनेका मुसा भनिन्छ कि इतिहासकै धनी व्यक्ति हुन्। उनीसँग अथाह सम्पत्ति थियो। मन्सा मुसाको वास्तविक नाम मुसा किटा फर्स्ट थियो। राजा बनेपछि उनलाई मन्सा नामको पद मिल्यो, जसको अर्थ हुन्छ सुल्तान अथवा विजेता या भनौँ सम्राट। भनिन्छ कि मुसासँग त्यो जमानामा 2 लाख भन्दा बढीको सैन्य तागत थियो। यति ठुलो सेना पाल्नु अहिलेका ठुल्ठुला देशलाई पनि कठिन हुन्छ। इतिहासकार र अर्थविदहरूका अनुसार मुसासँग अथाह सम्पत्ति थियो। यदि उनको सम्पत्तिलाई आजको समयसँग जोड्ने हो भने त्यो करिब 400 बिलियन डलर भन्दा पनि बढी हुन जान्छ। यो सम्पत्तिलाई नेपाली रुपैयाँमा कन्भर्ट गर्ने हो भने 45 लाख करोड भन्दा बढी हुन जान्छ। 45 लाख करोड। वाउ! यहाँबाट अन्दाज गर्न सकिन्छ कि मन्सा मुसासँग त्यो जमानामा कति सम्पत्ति थियो होला। केही समय अघि हामीले इतिहासको सबैभन्दा अग्लो व्यक्तिको चर्चा गर्यौँ, जो थिए अमेरिकाका रोबर्ट पर्सिङ वार्डलो। अब हामी कुरा गर्नेछौँ इतिहासको सबैभन्दा होचा व्यक्तिको बारेमा। साथीहरू, के तपाईँलाई थाहा छ कि इतिहासका सबैभन्दा होचा व्यक्ति को थिए? यदि तपाईँलाई थाहा छ भने तल कमेन्ट सेक्सनमा आफ्नो जवाब पक्कै लेख्नुहोला। यसको चर्चा हामी केही बेर पछि अर्थात् भिडियोको अन्तिममा गर्नेछौँ। त्यसअघि हामी चर्चा गर्नेछौँ इतिहासको सबैभन्दा खतरनाक प्राकृतिक प्रकोपको बारेमा। उसो त प्राकृतिक प्रकोपले समय समयमा मानव इतिहास र भौगोलिक समीकरणलाई चुनौती दिइरहेको छ। इतिहासमा यस्ता डरलाग्दा प्रकोपहरू पनि रेकर्ड भएका छन् जुन सुनेर मात्र पनि सायद नमिठो सपना दिन्छ। यस्तै 1960 भाल्डिभिया अर्थक्वेक अर्थात् भाल्डिभिया अर्थक्वेक 1960 पनि एक। सन् 1960 मे 22 तारिकका दिन भाल्डिभिया अर्थात् चिलीमा इतिहासकै सबैभन्दा ठुलो भूकम्प गयो। त्यो भूकम्पको क्षमता 9.4 देखि 9.6 म्याग्निट्युडको थियो। चिलीको एरोसानिया क्षेत्रको ल्युमाको भन्ने सहरमा केन्द्रबिन्दु परी आएको त्यो तीव्रताको भूकम्प यति ठुलो थियो कि भनिन्छ त्यो लगभग 10 मिनटसम्म चलिरहेको थियो, जसकारण दक्षिण चिली, हवाई, जापान, फिलिपिन्स, पूर्वी न्युजिल्यान्ड, दक्षिण पूर्व अस्ट्रेलिया र अमेरिका र रसियालाई छुने एलेन्टियन आइल्यान्डहरूमा 35 फिट अग्लो ठुलो सुनामीले गहिरो असर पार्यो। भाल्डिभिया सहर सबैभन्दा बढी प्रभावित भएकोले त्यो भूकम्पको नाम भाल्डिभिया अर्थक्वेक राखिएको हो। त्यो विनाशकारी भूकम्पको एक्ज्याक्ट क्षति कति थियो त्यसको कुनै रेकर्ड छैन, तर विभिन्न स्रोतका अनुसार लगभग 1000 देखि 7000 जना मानिसको ज्यान गएको थियो र अहिलेको समय अनुसार लगभग 5 बिलियन डलर भन्दा बढीको क्षति भएको थियो। 1960 भाल्डिभियन अर्थक्वेकलाई the great Chilean earthquake पनि भनिन्छ। साथीहरू, अब हामी कुरा गर्नेछौँ वर्तमान समयमा सबैभन्दा धनी व्यक्ति जेफ बेजोसको बारेमा। जुलाई 2017 देखि बिल गेट्सलाई पछि पारेर विश्वको सबैभन्दा धनी व्यक्तिको लिस्टमा नम्बर 1 मा रहेका बेजोसको वर्तमान सम्पत्ति 155.45 बिलियन डलर छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा लगभग 17,70,000 करोड हुन जान्छ। 108 बिलियन डलर सम्पत्तिका मालिक बिल गेट्सलाई पछि पार्दै लगभग 2 वर्षदेखि जेफ बेजोस संसारका सबैभन्दा धनी व्यक्ति बनेका छन्। भनिन्छ जेफ बेजोसले प्रत्येक सेकेन्ड 2500 डलरभन्दा बढी कमाउँछन्। जेफ बेजोसको सम्पत्तिको सबैभन्दा ठूलो अंश अमेजनबाट आउँछ। वर्तमान अवस्थामा अमेजनका 48,52,27,000 सेयरहरूमध्ये 11,86,20,000 सेयर्स जेफ बेजोसको हातमा छन्, जसको अर्थ यो हुन्छ कि अमेजनको 24.45% ओनरसिप जेफ बेजोससँग छ। त्यसैगरी अमेजन मात्र नभएर जेफ बेजोस ब्लू ओरिजिन नामक कम्पनी जसले स्पेस ट्राभललाई लिएर काम गर्छ र अमेरिकामा सबैभन्दा बढी बिक्री हुने न्युजपेपर वासिङटन पोस्टका पनि मालिक हुन्। यति मात्र नभएर जेफ बेजोसले ट्विटर, उबर अनि बिजनेस इन्साइडर जस्ता ठुल्ठुला कम्पनीहरूमा पनि अर्बौंको सम्पत्ति इन्भेस्ट गरेका छन्। विश्वका सबैभन्दा धनी व्यक्ति जेफ बेजोस अमेरिकाका सबैभन्दा ठुला ल्यान्ड ओनर्स पनि हुन्। भनिन्छ अमेरिकामा उनको पुर्ख्यौली जग्गा जमिन लगभग 4 लाख एकडभन्दा बढी। साथीहरू, अघि मैले सोधेको थिएँ इतिहासको सबैभन्दा होचो व्यक्ति को थिए भनेर। उक्त जवाब कमेन्टमा लेख्नुभयो कि भएन? इतिहासकै सबैभन्दा होचा व्यक्ति थिए चन्द्रबहादुर डाँगी। हो, नेपालका चन्द्रबहादुर डाँगी एक समयको मात्र नभएर इतिहासकै सबैभन्दा होचा व्यक्ति थिए। इतिहासकै सबैभन्दा होचा व्यक्ति चन्द्रबहादुर डाँगी सन् 1939 नोभेम्बर 30 तारिकका दिन नेपालको सल्यान जिल्लामा जन्मिएका थिए। डाँगीभन्दा पहिले भारतका गुल मोहम्मद इतिहासकै होचा व्यक्ति थिए। उनको उचाइ 1 फिट 10 इन्च अर्थात् 57 सेन्टिमिटर थियो। फेब्रुअरी सन् 2012मा नेपालका चन्द्रबहादुर डाँगीले भारतका गुल मोहम्मदको रेकर्ड तोडेका थिए। चन्द्रबहादुर डाँगीको उचाइ मात्र 54.6 सेन्टिमिटर अर्थात् 1 फिट 9.5 इन्च थियो। एकजना ठेकेदारले दाङ जिल्लाको एक गाउँमा उनलाई देखेपछि उनी मिडियाको दायरामा पुगे र सन् 2012मा उनको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा इतिहासकै सबैभन्दा होचा व्यक्तिको रूपमा दर्ज गरियो। 72 वर्षको उमेरमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राखी हाम्रो देश नेपाललाई विश्वभरि चिनाएका चन्द्रबहादुर डाँगी सन् 2015 सेप्टेम्बर 3 तारिकका दिन 75 वर्षको उमेरमा अमेरिकामा यो संसार त्यागेर गए र हाम्रो देश नेपालको नाम उचो बनाएर गए। अन्त्यमा साथीहरू, तल डिस्क्रिप्सनमा एउटा लिङ्क दिनेछु जसबाट तपाईँ प्रत्येक सेकेन्ड जेफ बेजोसले कति कमाउँछन् त्यो हेर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईँलाई हाम्रो कन्टेन्ट मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्न सक्नुहुनेछ र यस्तै नयाँ नयाँ भिडियोको लागि तपाईँ हाम्रो च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोला र नजिकैको बेल आइकनलाई पनि दबाउनुहोला ताकि हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँकोमा नोटिफिकेसन जाओस्। धन्यवाद।